गर्नुभएको विश्वासलाई म कहिले पनि ढल्न दिने छैन र सम्मानित अदालतको आदेशलाई हामीले मान्नै पर्छ। हामी सबैले कानुनको दायराभित्र बस्नै पर्छ।
अनन्तमा कास्की जिल्ला अदालतबाट अत्यन्तै खुसी खबर आएको छ। रवि लामिछानेको पक्षमा फैसला भएको छ।
Welcome र स्वागत छ मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आज पनि यस्तै यस्तै भिडियो लिएर आएको साथीहरू, आज पनि रविजीको बारेमा चाहिँ थोरै चाहिँ भिडियो लिएर आएको छु र थोरै चाहिँ म भन्छु होइन, किनभने मैले पहिला पनि भनेको थिएँ कि रवि दाईले कसैको केही पनि खाएको नि छैन, केही नि होइन, यो षड्यन्त्र मात्रै गरेको फसाउन, तर फसाउनु सक्दैन। किनभने अब चाहिँ खुसीको खबर सबलाई थाहा पनि सक्यो होला, कतिले कतिले थाहा पनि पाएको छैन होला साथीहरू। अब चाँडै छुट्दैछ, किनभने अदालतमा चाहिँ रविको बयान सकिसकेर अदालतले के भनेको छ भने रविको कुनै पनि केही पनि यसमा संलग्नता रहँदैन गोर्खा मिडियामा र यसमा सम्बन्ध भने जीवी राई र जीवी राईको चाहिँ यसमा चाहिँ रहन्छ, जीवी राईलाई चाहिँ समात्नुपर्छ भनेको यस्तो भनिरहेको साथीहरू। तपाईँलाई कस्तो, मैले पहिला पनि भने रविले चाहिँ भने जनताको मन चित्त कहिले पनि दुखाउँदैन। उहाँले, मैले पहिला भने उहाँले एक रुपियाँ पनि हिनामिना चाहिँ भनौँ न, अब जस्तै के अरे फाइनेन्सबाट पैसा ल्याए यताउति केही पनि छैन भने, तर यो गगन थापाले चाहिँ जीले पनि पुरा कराएर चाहिँ पुरा मसँग यस्तो छ, मसँग उस्तो छ, यो छ भन्थ्यो। तर अहिले खै त गगन थापा खै इन्टरभ्यू दिनु गयो भने, मिडियाहरू लिएर गयो भने गगन थापा अनुहार लुकाउँदै भएको छ अहिले। किनभने उसले त्यो त्यत्तिकै भने त्यो फसाउनुको लागि भन्नु नि, एउटा राजनीति एउटा प्रतिशोध हुन्छ नि, कस्तो हुन्छ भने मान्छे बदला बदला भए भने यस्तो हुन्छ कि राजनीति भने त यस्तो ठुलो खाल्टो हो कि फेरि साथीहरू। त्यस कारण रवि त अब रविजी चाहिँ चाँडै छुट्टिँदैछ। अब एकदम खुसी खबर छ जनताहरूलाई, किनभने यो भिडियो राखिरहेको छ, यो त पुरानो भिडियो हो साथीहरू, यो चाहिँ अब अहिलेको होइन कि मान्छेहरूले पुरानो भिडियो राखेर कसैले रवि छुटेको छ भने रविजी त अहिले छुटेको छैन, अब चाँडै नै छुटिन्छ। किनभने अब एक दुई दिन आज पनि छुटिन सक्छ, अब भोलि पनि छुटिन सक्छ, किनभने अब उताबाट चाहिँ फैसला चाहिँ सुनाइदिइसकेको। अब किनभने रविले चाहिँ अब भनौँ न यस्तो राम्रो मान्छे हो भनेर त्यो सानो कान्छा न्यायाधीशले पनि सुनाइदिइसक्यो। उहाँको माथि जनता चाहिँ कति क्रेजी रहेछ, उहाँले त यस्तो यस्तो नराम्रो काम केही पनि गरेको छैन भनेर उहाँले चाहिँ के अरे रविजीले चाहिँ सफाइ पाइसक्यो। कान्छा अदालत के अरे कान्छा न्यायाधीशले चाहिँ रविजीलाई चाहिँ सफाइ पाइसक्यो, अब दिइसक्यो साथीहरू। अब चाँडै नै एकदमै फेरि पनि रवि पहिलेको जस्तै भनिहालेँ, रविजीले के भन्छ नि, खाए पनि बाघ हो, नखाए पनि बाघ हो भनेको थियो नि, खोरभित्र राख्ने बाघ हो, बाहिर पनि बाघ हो, बाघ भने जहिले पनि रातै हुन्छ बाघको मुख, तपाईँलाई थाहा नै होला साथीहरू होइन। त्यस कारणले गर्दा यस्तै यस्तै भिडियो हेर्नुको लागि चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नु होला र बेल आइकन बजाउनु नबिर्सनु र एकदम भिडियोतर्फ जाउँ है भिडियो।
सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, सहकारी ठगी, यो तिनवटा विषयमा बयान हुन्छ।
हो।
यो बयान भने ल ल पञ्चभलाद्मी बसेर के छ तेरो कुरा सुनौ त भन्ने फ्याट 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 कुरा सुनेर ट्याक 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 निर्णय गर्ने हुँदैन। It takes time.
हो।
यो ड्यु प्रोसेस हो।
हो।
त्यस कारणले गर्दाखेरि कानुनको एउटा अनगोइङ प्रोसेसमा रहेको एउटा मुद्दाको प्रोसिक्युटर, अहिले उहाँलाई प्रोसिक्युटर भन्नुपर्छ, अभियुक्तको विषयमा कतै संसदमा हतार हतार सूचना टाँस गरेर उहाँलाई निलम्बन त गरिएन भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्तालाई चित्त दुखाउने अवसर किन दिनु हामीले?
हो। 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 होइन, नेताहरूले अब सभामुख देवराज घिमिरेले भेट्नुभयो, कानुनी उपचार खोज्ने पनि उहाँहरूले भनिराख्नु भएको छ।
त्यो उहाँहरूको अधिकार हो, किनभने संविधानमा मैले न्याय पाइनँ, जस्टिस पाइनँ भन्न पाइन्छ।
हो। होइन, अब नेपाली काङ्ग्रेसका सांसद अहिले पनि बालबाल सांसद टेकबहादुर गुरुङको केसमा अब नेकपा एमालेकै उपाध्यक्ष हुनुभएका सचिव होला सायद टोपबहादुर रायमाझीको केसमा पनि उहाँहरूको पनि उहाँहरू जेल चलान भएको विषयभन्दा पनि मुद्दा पर्ने सायद त उहाँको निलम्बन त भएन नि त है।
पूर्वपक्षमा पठाएपछि भयो।
हो।
कुरा के हो भने कसैको हकमा त्रेतायुगको कैकेयी जस्तो कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन।
हो। हो।
कानुनको दृष्टिमा सबै नजर सबै समान हुन्। We are all equal but some are more equal भन्ने जिज्याक रुसोको मान्यता या प्रिभिलेज मान्यता लागू हुनु हुँदैन।
त्यो हुनु हुँदैन। हो।
अब टोपबहादुर रायमाझी र टेकबहादुर गुरुङको हकमा एउटा कानुन, रवि लामिछानेको हकमा अर्को कानुन भन्ने हुँदैन।
हो।
कमसेकम हामीले काम गर्दा हतारो किन गर्ने?
हो।
त्यसै त्यसै थाल खाउँ कि भात खाउँ जस्तो मिठाई बाँड्ने यो के लक्षण हो? यो राम्रो भएन।
हो।
म तपाईँलाई के भन्छु भने परिपक्व ढङ्गले इन्साफी तरिकाले काम गर्नु पर्थ्यो, पर्छ।
हो। हो।
जस्तो कि हुनु के पर्थ्यो भने मेरो विचारमा रवि लामिछानेको अहिले थुन्चेक बहस सिद्धिएपछि उहाँलाई यदि पूर्वपक्षमा चलान गर्यो भने, याद गर्नुहोस् है, पूर्वपक्षको लागि चलान गर्यो जेलमा भने त्यतिखेर तत्क्षण उहाँको पद गएको सूचना
हो। हो। जेल चलान भयो भने हो।
निलम्बन भएको सूचना हो, किनभने यद्यपि उहाँ निर्दोष भएर साबित हुनु भने त फेरि फुक हुन्छ नि त, हो सांसद पदै खारेज हुने त हुँदैन नि त।
निलम्बन भएको, निष्कासन भन्ने त हुँदैन, निष्कासन भन्ने हुँदैन। ए बाबा, रवि लामिछानेहरूको आफ्नो आन्तरिक विधानले पनि के भन्छ भने कुनै पनि फौजदारी केस प्रमाणित भएमा सम्पत्ति शुद्धिकरण लगायत भ्रष्टाचारको कसुरमा आरोपीलाई अदालतले दण्ड दिएमा त्यो पार्टीको साधारण सदस्य नरहने भनिसक्यो।
हो अनि ए ए हो पार्टीको हो, रासपाको विधान पनि हो।
उसको विधानै कठोर छ, राज्यको विधान भन्दा नि उसको विधान कठोर छ होइन? पार्टीको हो, पार्टीको स्ट्याचु नै त्यति कठोर भएको पार्टीमा हामीले किन हतारिने, पहिलो कुरो।
हो
दोस्रो कुरो के छ भने यसले के सन्देश दिन्छ भने कतै विभेद त भएन, डिस्क्रिमिनेसन त भएन।
हो, रवि लामिछाने त अत्याचार भएको जस्तो पनि देखियो नि त बाहिर हेर्दाखेरि, होइन?
त्यो
फरक फरक तरिकाले कानुनको कार्यान्वयन त हुनु हुँदैन नि सबैलाई, सबै
ठिक छ। रवि लामिछानेको मुद्दा विचाराधीन, उहाँ निर्दोष हुने हो कि दोषी हुने हो कि धरौटी खोल्ने हो कि के हुने हो तत्काल, यो कुरा अदालतलाई थाहा छ।
हो हो।
अदालतले न्यायमूर्ति सम्मानित न्यायालयको माननीय न्यायाधीशज्यू देशकै सबभन्दा कान्छो।
साथीहरू, जनताहरूलाई थाहा थियो कि रविजी चाहिँ चाँडै नै अब छुट्छ, किनभने उहाँले चाहिँ त्यस्तो जनतालाई चित्त दुखाउने कुरा केही पनि गरेको छैन र झुट बोलेको छैन भनेर। किनभने यो अहिले भइरहेको छ नि यो के भनिदिनु गोर्खा मिडियामा गएर पैसा चलाएको, फाइनेन्सबाट ल्याएको, उता फाइनेन्सबाट ल्याएको पैसा ल्याएको भनेर यो सबै चलाउनु चाहिँ यो जीबी राई हो मेन कुरा। उहाँ त अब भने मैले भनिहालेँ पहिला पनि भिडियो यसमाथि बनाइरहेको छु म जहिले पनि, किन भनेदेखि मैले के भन्नु भने मैले पहिलादेखि भन्दा चाहिँ पैसा ल्याएको हो भाइ, गल्ती गरे भाइ, त्यही उहाँलाई अब भनौँ न सजाय काट्नुपर्छ उहाँले, किनभने उहाँले नि भनेको छ कि होइन मैले एक रुपियाँ ल्याएको छैन, झुट बोले भाइ, तर झुट उहाँले बोलाइरहन्छ। अब थाहा पायो नि 3 करोड जनताले थाहा पायो नि, 3.5 करोड जनताले रविजीले झुट बोलाइरहन्छ भने। त्यस कारण अब चाँडै नै चाँडै चाहिँ एकदमै चाँडै चाहिँ रविजी चाहिँ छुट्दैछ साथीहरू, सबैलाई थाहा नै छ होला यो खबर होइन। मिडियाले त अब छ्यापछ्यापै राखिहाल्छ, सबैतिर त खबर त फैलिहाल्छ। र म के भन्नु चाहन्छु भने जहिले नि सत्यको जित हुन्छ क्या साथीहरू, तर सत्य कहिलेकाहीँ डगमगाउनु खोज्छ क्या, किनभने असत्यले जित्नु खोज्छ, लास्टमा सत्यले जित्छ। त्यस कारण जनताको मन, हाम्रो मन जहिले पनि भनौँ न एउटा विश्वास गर्नु होला तपाईँले सबैजनाले, किनभने रविले यस्तो काम, रविजीले यस्तो काम चाहिँ गर्दैन भनेर चाहिँ एउटा विश्वास गर्नु होला। किनभने अदालतले नि उहाँलाई चाहिँ फैसला पहिला पनि सुनायो, अहिले पनि सुनाइसक्यो कान्छा न्यायाधीशले भनौँ न, उहाँले त्यस्तो नराम्रो काम केही पनि गरेको छैन। उहाँले चाहिँ भनौँ न यताउति पैसा ल्याएको यताउति केही पनि भेटेन उहाँको सबुत, उहाँ राम्रो मान्छे रहेछ, किनभने देवता जस्तो मान्छे रहेछ, किन जनताले नि एकदमै धेरै सपोर्ट गर्छ भगवान् जस्तो भनेर त उहाँले पनि भन्नुभएको छ। त्यस कारणले गर्दा यो जुन यो फसाउनु खोजिरहेको छ नि, यो अब कसले फसाउनुला कसरी फसाउनुला सबै तपाईँलाई थाहा नै होला साथीहरू, मैले भन्नु नपर्छ भिडियोमा होइन। यो ठुल्ठुलो राजनीतिक दलहरूले यो प्रतिशोध लिन गर्नु खोज्या मात्रै फसाउनु खोज्या उनीहरूले, तर उनीहरूले सकेन, किनभने केही सबुत नभेटेपछि त के गर्ने, केही गर्नु सकेन। त्यस कारणले गर्दा के भन्छ नि, म के भन्छु भने नि अर्कालाई के अरे पार्ने खाल्टोमा कहिलेकाहीँ आफू नै पर्छ क्या, अर्का पार्ने खाल्टोमा आफू पर्छ कि अरू केही पनि हुने नि, यो हुने भने त्यस्तै हो साथी। त्यस कारण बालेनजीले पनि भनिरहेको छ रविको सपोर्ट गर्दै, किनभने रवि जस्तो मान्छे चाहिँ चाहिन्छ हामीलाई, यङ मान्छे भनेर चाहिँ भनिरहेको छ साथीहरू। अर्को भिडियोमा तपाईँले हेर्नु सक्नुहुन्छ होइन। त्यस कारण के भन्छु नि आजको लागि त बिदा हुन चाहन्छु साथीहरू। यस्तो भिडियो हेर्नुको लागि मेरो च्यानल सब्सक्राइब र लाइक गरिदिनु होला है त भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।